बेली गाउँको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, दाजु कोही को छ? कोही छौ त दाजुहरू?
दाजुहरू त छैनन् होला।
दाजुहरू त कोही छैन।
65को छ त छन् तर।
सबै भाइ बहिनीहरूलाई बेली गाउँको चाहिँ नमस्कार छ मेरो, धन्यवाद छ। तपाईँहरूले पर्खिनु पर्यो होला, पक्कै पनि पर्खिनु पर्यो भनेर उहाँ मिलाउने चाहिँ उहाँ हुनुहुन्छ है। उहाँले चाहिँ भन्नुभयो होला यति बजी आउँछु भनेर, मैले चाहिँ भनेको छैन, उहाँले चाहिँ भन्नुहुन्छ यति बजी आउँछु भनेर। आउँदा आउँदै ढिलो हुन्छ के है। अब म यो चुनावको अभियानमा आएको छु, धेरै लामो कुरा गर्दैन, छोटो कुरा मात्रै गर्छु, किनभने धेरै लामो कुरा गरेर फाइदा हुँदैन, छैन। र मैले त्यस्तो राजनीति गर्ने मान्छेहरूले जस्तो त्यो राजनीतिक भाषण चाहिँ गर्दिनँ। र म पहिला मेरो चाहिँ आफ्नो छोटो परिचय दिन्छु। अब म म्याग्दी जिल्लाकै मान्छे हो। कतिपय मान्छेले म्याग्दी जिल्लाको होइन भन्छन् है। अब म्याग्दी जिल्लाको नाङ्गी अन्नपूर्ण गाउँपालिकाको वडा नम्बर 8 अहिले मा जन्मेको, त्यहीँ हुर्केको, अनि पढाइको सिलसिलामा बाहिरतिर गइयो होइन, गाउँ बाहिर, किनभने उति बेला चाहिँ स्कुल थिएन। म्याग्दीमा पनि अब त्यस्तो पढ्ने त्यस्तो वातावरणहरू थिएन। त्यसैले मेरो बाबाले मलाई चाहिँ पढ्नुको लागि चितवन लगे, उहाँ काठमाडौँ लगे, पढाए। अनि म यस्तै स्कुलमा शिक्षक भएर पनि काम गरेँ। र त्यसपछि म अमेरिका गएँ पढ्नु। अमेरिकामा धेरै वर्ष पढेँ, धेरै वर्ष पढेर फेरि फर्केर गाउँमै आएँ। गाउँमै आएँ र गाउँमा आएर गाउँलेहरूलाई यसो सघाउने काममा, गाउँलेहरूको सेवा गर्ने भनेर लागेको हो। र धेरै वर्ष भयो गाउँमा बसेर गाउँलेहरूलाई अब जो जसलाई जे जे आवश्यक पर्छ, जे जे सकिन्छ सघाउने काम चाहिँ मैले गर्छु। र अहिले 33 वर्ष भयो म अमेरिकाबाट फर्केर गाउँमा बसेको पनि 33 वर्ष भयो। मैले कुनै जागिर खाइनँ क्या, अमेरिका पढेर आएर किन पढ्यो होला यो मान्छेले, त्यो जागिर नखाने भए भन्छन् है, खाइएन। अब त्यसो भएर म चाहिँ एउटा गाउँ गाउँ डुल्ने, गाउँलेहरूलाई सकेको मद्दत गर्ने, यसरी चाहिँ जीवन बिताइरहेको छु। अब बाँकी जीवन कति बाँचिन्छ त्यसरी नै बिताउने हो। र अहिले यो चुनावमा चाहिँ म एउटा उम्मेदवारको रूपमा उठेको छु। त्यो उम्मेदवार पनि म उठ्ने खाले मान्छे त होइन, किनभने मैले आफैले सोचेको थिइनँ जिन्दगीमा यसरी उम्मेदवार भएर उठौँला, चुनाव लडौँला भन्ने त मैले सोचेको पनि थिइनँ। अब तपाईँहरूलाई थाहा छ, म चाहिँ यो यहाँ उठ्नु आउनुभन्दा अगाडि मन्त्री पनि बनेको थिएँ, भएको थिएँ। त्यो मन्त्री पनि हुने हुँला भनेर मैले सोचेको पनि होइन जिन्दगीमा है। हुन त उति बेला म अमेरिका पढ्न जाउँला भनेर पनि मैले सोचेको थिइनँ। त्यस्तै हो, जीवनमा चाहिँ विभिन्न तरिकाले विभिन्न घटनाहरू हुन्छन्, त्यसले गर्दाखेरि जीवन चाहिँ त्यसरी अगाडि बढ्छ। अमेरिका पढ्न गएँ, फर्केर आएर कसैले पनि यो गाउँमा बस्छ भनेर सोचेको पनि थिएन। म गाउँमा बसेँ अनि मन्त्री हुन्छ भन्ने त सोचेकै थिएन, मन्त्री पनि भएँ। त्यो चुनावमा उठ्छ भनेर सोचेको पनि थिएन कसैले, मैले पनि सोचेको थिइनँ, फेरि उठेँ। ए चुनावमा किन उठेँ भन्ने कुरा चाहिँ मैले आफूले नसोचेको भए तापनि म किन उठेँ त भन्ने कुरा म छोटो भन्छु। म मन्त्री भएपछि शिक्षामा आफूले गर्न सक्ने केही सुधारहरू गरौँ भन्ने कुरा थियो, मनमा थियो। किनभने यो अहिलेको जो मन्त्रीमण्डल छ त्यो चाहिँ एउटा काम चलाउ मन्त्रीमण्डल हो, 6 महिनाको लागि बनेको। अस्तिको जेनजी आन्दोलन भयो, जुन आन्दोलन भयो काठमाडौँमा, त्यो आन्दोलन पछि चाहिँ बनेको सरकार यो अस्थायी सरकार हो, काम चलाउ सरकार हो।
यसको धेरै अधिकार हुन्न। अनि यो सरकारको समय भनेको जम्मा अनुसार धेरै साथीहरूको सल्लाह अनुसार चाहिँ शिक्षामा भएका विभिन्न किसिमका भ्रष्टाचार, खास गरी शिक्षामा भएको भ्रष्टाचार र राजनीतिकरण, यसले गर्दाखेरि नेपालको क्याम्पसहरूमा पनि राम्रो पढाइ नहुने, स्कुलहरूमा पनि कहीँ कहीँ स्कुलहरू त राम्रै छ, तर धेरै ठाउँको स्कुलहरूमा पनि चाहिँ पढाइ राम्रो नहुने, यस्तो यस्तो कुराहरू भ्रष्टाचारले गर्दाखेरि, राजनीतिकरणले गर्दाखेरि पढाइ नहुने भएपछि यसलाई चाहिँ रोकथाम गर्नुको लागि कानुन बनाउनुपर्छ भन्ने सल्लाह भयो र कानुन बनाउन कोसिस गरियो। धेरै विज्ञहरूको राखेर कानुन बनाउन कोसिस गरियो। 2 वर्ष 2 महिना 2.5 महिना जति, किनभने कानुन पास गर्न धेरै लामो समय लाग्ने चिज रहेछ र त्यसलाई चाहिँ विभिन्न तहबाट तलबाट पास गर्दै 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 लगेर माथि राष्ट्रपतिसम्म लैजानु पर्ने र राष्ट्रपतिले सही गरेपछि बल्ल कानुन बन्ने रहेछ। अब त्यो क्रममा चाहिँ राष्ट्रपतिसम्म पुग्न सकेन, राष्ट्रपतिसम्म पुग्न सकेन, राष्ट्रपतिभन्दा अलिक तलसम्म पुग्यो। के रहेछ त भन्दाखेरि अर्थ मन्त्रालयको सहमति लिनुपर्ने, कानुन मन्त्रालयको सहमति लिनुपर्ने, मन्त्री परिषदले त्यसलाई पास गर्नुपर्ने, अनि माथि गएर विधान समितिले पनि पास गर्नुपर्ने र बल्ल राष्ट्रपतिकोमा जाने भन्ने रहेछ। अब त्यहाँ चाहिँ समय पुग्यो। कानुन चाहिँ मैले माघको 4 गतेसम्म जसरी पनि बनाउँछु भनेको थिएँ, किनभने माघको 5 गतेदेखि अब यो निर्वाचन आयोगले आचार संहिता लगायो, नियम लगायो र आचार संहिता लगाएपछि अब यस्तो कुराहरू गर्नु पाइँदैन। सरकारले पनि ठुलो ठुलो काम गर्नु सक्दैन चुनावको बेलामा। त्यसैले त्योले के सोचे भने अब यो कानुनलाई पास गर्नुको लागि म आफै चुनाव लडेर सांसद भएर संसदमा गएर अगाडि आफैले नधकेलेसम्म त्यो कानुन बन्ने आँट देखिनँ। अर्कोले बनाइदिन्छ कि बनाइदिन्न, त्यसैले म आफै चुनाव लड्न आएको हो। त्यो कानुन पास गर्न सकेको भए म चाहिँ चुनाव लड्न आउने थिएन र त्यो कानुन बनाउन सकेको भए शिक्षामा चाहिँ निकै राम्रो सुधार हुन्थ्यो। अहिलेको जस्तो छ जति छ त्योभन्दा निकै राम्रो हुन्थ्यो। त्यो भएन अनि आफै नहुने नभई नहुने देखियो, त्यही भएर यहाँ चुनाव लड्न आएको। यो हो मुख्य कारण। अब अहिले चुनाव उठ्दाखेरि म चाहिँ स्वतन्त्र उम्मेदवार भनेर उठेको छु। म कुनै पार्टीको टिकट लिएर उठेको होइन। अब किन स्वतन्त्र उठेको पनि भन्छन् मान्छे। स्वतन्त्र उठ्ने कारण के हो भने म पार्टीमा लागिनँ। पार्टीमा लाग्ने भनेको चाहिँ राजनीति गर्नलाई नै लाग्ने हो। जति पनि पार्टीमा लागेका छन् उनीहरूको आफ्नो आफ्नै राजनीति गर्नलाई पार्टीमा लाग्ने हो। तर म चाहिँ कहिल्यै राजनीतिमा लागेको मान्छे होइन। मैले अघि भने म अमेरिकाबाट फर्केर आएको 33 वर्ष भयो। 33 वर्षसम्म मैले पार्टीमा लाग्दै लागिनँ, समाजको सेवा गरेँ। 2051-52 सालतिर म अमेरिकाबाट फर्केको 2-3 महिनापछि, 2-3 महिना होइन, 2-3 वर्षपछि यहाँको राजनीतिक पार्टीको नेताहरूले मलाई चाहिँ पार्टीमा लाग्नुपर्छ भनेर निकै फकाएको। तपाईँ पार्टीमा लाग्नुहोस्, तपाईँ चाहिँ सांसदमा उठ्नुहोस् भनेर निकै फकाए देखि माने। किनभने म अमेरिकाबाट यहाँ फर्केको राजनीति गर्नु भनेर फर्केकै होइन। त्यसैले म राजनीतिमा नलागेको, आफूले सक्दो आफ्नो दिमागले आफ्नो बुद्धिले भ्याउने, आफूले क्षमताले भ्याउनेसम्म जे जे काम गर्न सकिन्छ त्यो कामहरू गरेर अहिलेसम्म चाहिँ हिँडिरहेको छु। र त्यसले गर्दाखेरि सानो ठुलो कामहरू पनि गरेको छु, सानो ठुलो कामहरू पनि गरेको छु र नाम इज्जत पनि कमाएको छु। धेरै किसिमको नाम इज्जतहरू संसारभरिबाट कमाएको छु। किनभने म राजनीतिमा लागेन, शुद्ध मनले चाहिँ समाजसेवा लागेँ र अहिलेसम्म राजनीतिमा नलागेको हुनाले मैले चाहिँ यो अहिले चुनावमा उठ्दाखेरि पार्टीमा नलागेको हो, स्वतन्त्र उम्मेदवार भएर उठेको हो। यही हो कुरो। र पार्टीमा नलागेको हुनाले अब धेरैले के भन्छन् भने, अरू पार्टीमा लागेको मान्छेहरूले के भन्छन् भने, महावीर पुनले अब यो स्वतन्त्र उम्मेदवार हो, स्वतन्त्र भएर जितेर गए पनि यसले माथि गएर केही काम गर्नु सक्दैन पनि भन्छ। भन्यो होला तपाईँहरूलाई आएर कोही कोही मान्छेहरूले भन्छन्, महावीर पुन एक्लै हुन्छ, एक्लैले के काम गर्नु सक्छ र, यसले सक्दै सक्दैन भयो, भोट नदेऊ यसलाई, बरु हामीलाई देऊ भन्छ। भन होला। त्यो भन्ने कारण के हो भने उनीहरूले के ठानेको छ भने म एक्लै हुन्छु भनेर ठानेको छ। तर म एक्लै हुन्न, चुनाव जितेर जान्छु, चुनाव त पक्कै जित्छु। चुनाव जितेर संसदमा गएपछि मैले चाहिँ के गर्छु भने टोली बनाउँछु, मेरो आफ्नो टोली बनाउँछु, सांसदहरूको टोली बनाउँछु, सांसदहरूको टोली बनाउँछु। कस्तो सांसदहरूको टोली बनाउँछु भने इमान्दार, इमान्दार सांसदहरूको टोली भए पनि म चाहिँ एक्लै हुन्न, किनभने मैले टिम बनाउँछु, राम्रो इमान्दार भ्रष्टाचार नगर्ने त्यस्तो सांसदहरूको चाहिँ मैले टिम बनाउँछु क्या, टिम बनाएर काम गर्छु। अब टिम बनाएर राजनीति गर्ने होइन, टिम बनाएर देश र जनताको लागि के के गर्न सकिन्छ भन्ने सरसल्लाह गरेर योजनाहरू बनाउनको लागि टिम बनाउने हो। र त्यस्तोमा चाहिँ त्यही सांसदहरू नै हुन्छ भने तिनीहरूसँग सल्लाह गर्ने। राम्रो काम गर्नलाई पार्टीमा लाग्नै पर्छ भन्ने छैन, पार्टीमा नलागे पनि राम्रो काम गर्न सकिन्छ। र इमान्दार पार्टीमा लागेर चुनाव जितेर आए पनि इमान्दार, एकदमै जनताको सेवा गर्न चाहने, भ्रष्टाचार नगर्ने सांसदहरू पनि हुन्छन्। कोही न कोही पार्टीमा यस्ता सांसदहरू पनि हुन्छन्, तर थोरै हुन्छन्। त्यसैले त्यस्ता सांसदहरूको टोली बनाएर मैले चाहिँ देश र जनताको लागि के के गर्न सकिन्छ योजना बनाउने, संसदमा पेश गर्ने, सरकारलाई पेश गर्ने, पास गर्न लगाउने, यसरी चाहिँ म काम गर्छु। म एक्लै हुन्न। यही हो कुरो। मैले कसरी काम गर्छु भन्ने कुरा अरू अहिले पार्टीको मान्छेहरूलाई थाहा छैन। मैले उहिलेदेखि नै टिम बनाएर काम गर्छु, उहिलेदेखि नै टिम बनाएर। यस्तो देशको विकासको लागि, समाजको सेवाको लागि काम गर्नेहरू गर्ने कामहरूमा एक्लै मान्छेले गर्न सक्ने होइन क्या, एउटा टिम बनाएर, टोली बनाएर छलफल गरेर गर्ने हो। त्यो चाहिँ मेरो तरिका हो। अब यो चुनाव लडेर गएपछि भएको छ होला, महावीर पुनलाई चुनाव जितायो भने के गरिदिन्छ होला त महावीर पुनले भन्नुहुन्छ। धेरैले मनमनै भन्नुहुन्छ, कतिले कतिले मुखै भन्नुहुन्छ, महावीर पुनले के गरिदिन्छ है म्याग्दीलाई भनेर सोच्नु भएको छ होला। र अहिलेको चुनावको प्रचार प्रसार हुँदाखेरि तपाईँहरूमा अरू पार्टीको उम्मेदवारहरू पनि आयो होला र उनीहरूले भन्यो होला, हाम्रो पार्टीले हामी चुनावमा जितेकोपछि मैले यसो गरिदिन्छु, यो गाउँमा यसो गरिदिन्छु, त्यो गाउँमा यसो गरिदिन्छु, पालिकामा यस्तो बनाइदिन्छु भनेर विभिन्न किसिमको आश्वासनहरू दियो होला। विभिन्न किसिमको आश्वासन क्या, एकदम लोभ लाग्ने आश्वासनहरू दियो होला, होइन? तर मेरो भनाइ के छ भने यो चुनावमा भोट माग्ने बेलामा त्यसो भन्ने होइन, आश्वासन दिनै होइन। भोट माग्ने बेलामा आश्वासन दिने भनेको झुक्क्याउनलाई आश्वासन दिने हो। त्यही पनि झुक्किएर भोट दिइ पो हाल्छन् कि भनेर आश्वासन दिने हो। त्यसैले यो चुनावमा को बेलामा म चाहिँ कुनै आश्वासन दिँदैन। मैले सबै गाउँ म्याग्दीको जम्मै गाउँ एक राउन्ड त घुमिसक्यो, कोही कोही गाउँहरू खाली के पुगेको थिएन। अस्ति नै आउँदाखेरि रुममा आएको थिएँ, यहाँ आएन र यतातिर गएँ, यहाँ गएको थिएन। अब यो कुनै कुनै छुटेको गाउँहरू धेरै छैनन्, छुटेको गाउँहरू पनि सबै जान्छु। कुनै पनि गाउँमा गएर मैले कुनै पनि गाउँलेलाई तपाईँहरूको गाउँमा म यस्तो बनाइदिन्छु, उस्तो बनाइदिन्छु, म्याग्दीलाई चाहिँ स्वर्ग बनाइदिन्छु भनेर भनेको छैन। त्यो भनेको झुटो आश्वासन हो।
एउटा उम्मेदवारले दिने कुरा होइन। किनभने उम्मेदवारले आफ्नो खल्तीको पैसाले त्यस्तो गरिदिने होइन। त्यसको लागि त पालिकाबाट जानुपर्ने कुरा हो। त्यसैले म के गर्छु भने एउटा आश्वासन दिन्छु, आश्वासन होइन, एउटा बाचा गर्छु म। तपाईँहरूसँग म एउटा बाचा गर्छु। के बाचा गर्छु भने अब यो चुनाव जितेर गएर पछि म चाहिँ बेला बेलामा गाउँमा पालिका पालिकामा चाहिँ आउँछु। पालिका पालिकामा आएर जनप्रतिनिधिहरू, पालिकाको अध्यक्षहरू, उपाध्यक्षहरू हुन्छन्, वडा अध्यक्षहरू, वडा सदस्यहरू, यहाँ पनि कोही हुनुहुन्छ होला वडा सदस्यहरू, सबैसँग भेटघाट गरेर अनि गाउँ गाउँमा समितिहरू पनि हुन्छ होला, सबैसँग भेटघाट गरेर छलफल गरेर अब के के गर्ने भन्ने योजना त्यति बेला बनाउँछु। अहिले म गर्दिनँ त्यो। अहिले गर्ने समय होइन क्या, यो चुनावको बेलामा यो गर्ने कुरै होइन। पछि चाहिँ म फर्केर सबैलाई पालिकामा जनप्रतिनिधिहरू हुन्छन् नि त, किनभने कुनै पनि विकासको काम गर्ने भनेको पालिकाले हो, पालिकाबाट जानुपर्छ। त्यसैले योजना बनाउँदाखेरि पालिकासँग मिलेर योजना बनाउनुपर्छ र म चाहिँ पालिकासँग योजना बनाउने हो। के के गर्नुपर्ने कुराहरू त पालिकालाई थाहा हुन्छ। पालिकाहरूले योजना बनाउने हो मिलेर, अनि त्यो योजना मात्र बनाउने होइन, त्यसमा बजेट चाहियो, बजेट कहाँबाट ल्याउने त्यो कुरा पनि त छलफल हुनु पर्यो। त्यसै उम्मेदवारले आफ्नो खल्तीको पैसाले बनाउने होइन। कोही पनि उम्मेदवारले, मसँग त पैसै हुन्न, अरू पैसा भएको उम्मेदवारले पनि उसको खल्तीको पैसाले योजना बनाइदिने। त्यसैले म पछि फर्केर आएर पालिका पालिकामा घुमेर पालिकाकोमा के के गर्नुपर्छ भन्ने योजनाहरू बनाएर त्यसको लागि बजेटहरू कसरी निकाल्ने, कहाँबाट ल्याउने, कोही बजेट चाहिँ माथि केन्द्रीय सरकारबाट ल्याउनु पर्ने होला, कोही बजेट चाहिँ उहाँ प्रदेश सरकारबाट ल्याउनु पर्ने होला। त्यो पनि छलफल गरेर मैले चाहिँ त्यो कुरा चाहिँ कहाँसम्म पुर्याउने, माथिल्लो तहमा कहाँसम्म पुर्याउने भन्ने जिम्मा मैले लिएर काम गर्ने। अनि माथि पुर्याउनेमा सबै के अरे प्रोजेक्ट सबै बजेट पाउँछ भन्ने पनि छैन, कोही पाउला कोही नपाउला। किनभने सरकारले पनि सबै जिल्लालाई हेर्नु पर्यो, एउटा जिल्लालाई मात्र त हेर्नु सक्दैन। तर त्यसैले म चाहिँ पछि फर्केर आउँछु, तपाईँहरूसँग मिल्छु, कुराकानी गर्छु। पालिकाको जनप्रतिनिधिहरूले मलाई मद्दत गर्नुपर्छ। गरेनन् भने मैले कसरी प्रोजेक्ट बनाउन सक्छु, के गरिदिन्छु भनेर बनाउन सक्छु? किनभने सरकारको अनुदान आउँदाखेरि पनि पालिका मार्फतै आउने हो नि। त्यसो उम्मेदवारले एउटा सांसदले खल्तीबाट ल्याएर दिन त सक्दैन, सांसदलाई त दिँदैन नि। त्यसैले म्याग्दीको लागि के के गर्नुपर्छ भन्ने कुराहरू अहिले भन्ने होइन, पछि भन्ने हो, पछि भन्ने हो। पछि आएर सरसल्लाह गरेर योजना बनाउने हो, म एक्लैले योजना बनाउने होइन। तर उम्मेदवारहरूले के गर्छन् भने आफैले आफ्नै पैसाले दिने जस्तो गरेर होइन, आफैले बजेट बनाउने जस्तो गरेर है अनि कुरा गर्छन्। त्यो भनेको झुटो आश्वासन हो। मैले चाहिँ अरूले जेसुकै गरून्, मैले चाहिँ झुटो आश्वासन चाहिँ दिँदैन। यही कुरा सबैलाई मैले भनेको छु, मैले बाचै गरेको छु, म फर्केर आउँछु भन्दाखेरि धेरैले पत्याउँदैनन् है। किन पत्याउँदैनन् भने पहिलाको नेताहरूले कोही पनि फर्केर आएर होइन, कोही फर्केर आएको छ त त्यही गाउँमा जितेर गए अनि फर्केर पनि आएन। नआएपछि जनता त चम्किहाले, चम्काएका छन् जनतालाई। अनि जनताको पनि त गल्ती होइन, विश्वास गरेनन् भने। तर म चाहिँ फर्केर आउँछु भन्ने बाचा चाहिँ गर्छु। म चाहिँ नहुने कुरा चाहिँ गर्दैन, बोलेको कुरा चाहिँ मैले गर्छु। म त्यही मान्छे हो, त्यस्तै मान्छे हो। त्यही भएर नेपालभरिको मात्रै होइन, संसारभरिको मान्छेले मलाई चिन्छ। मैले नहुने काम गर्छु भनेर भनेकै छैन र गर्छु भनेको काम जसरी तसरी भए पनि गरिरहेको छु।
त्यसैले म अहिले बाचा गर्दिनँ, म फर्केर आउने बाचा गर्छु र फर्केर आएन भने जसले पताउँदैन उनीहरूको लागि मात्रै हो। जो म फर्केर आएन भने मलाई चाहिँ जहाँ भेट्यो त्यहीँ चाहिँ लौरो लौरोले कुट्नु भनेर पनि भनेको छ। मजासँग कुटे हुन्छ भनेपछि सास चाहिँ राखिदिनुपर्छ है, अब मार्नु चाहिँ होइन तर बेसरी कुटे हुन्छ भनेको छ। यो पनि बाचा गरेको हो क्या, एकदम बाचा गरेको हो। किनभने आउँछु भन्ने पछि आएन भने त्यस्तो झुट बोल्ने मान्छेलाई त ठोक्नुपर्छ नि। अनि मैले बाचा गरेको हो, साँच्चै हाँसो गरेको होइन, पक्का म चाहिँ बोलेको पक्का छु। मैले भनेपछि मैले ठोक्नुहोस् भनेपछि ठोक्नुहोस्, आएन भने तर म त आइहाल्छु, मलाई ठोक्नुपर्ने आवश्यक छैन है। यो चाहिँ कुरो चाहिँ पक्का हो। यो कुरो अरू धेरै छैन। अब यहाँ एउटा जानकारी के दिन्छु भने म तपाईँहरूलाई अरू कार्यक्रमहरू जिल्ला के अरे म्याग्दीको गाउँ गाउँमा गर्ने कार्यक्रमहरू पछि बनाउने हो, अब पालिकाहरूसँग मिलेर बनाउने हो, त्यो त पछिकै कुरा भयो। अब एउटा कुरा चाहिँ मैले गर्न सक्ने अहिलेदेखि सुरु गर्ने कुरा के छ भने मैले बेनीमा एउटा सम्पर्क कार्यालय खोल्छु, महावीर पुलको सम्पर्क कार्यालय भनेर। त्यो के को लागि खोल्छु भने तपाईँहरू जस्तो मान्छेहरू, गाउँघरको मान्छेहरू कुनै काम जिल्लामा जानु पर्यो, गएर गर्नुपर्ने कामहरू पर्ला, त्यसो गर्दाखेरि केही सहयोग चाहियो भने मेरो सम्पर्क कार्यालयमा गएर त्यहाँ चाहिँ अब त्यहाँ दुई तिनजना मान्छेहरू हुन्छन्, पालो पालो बस्लान् कोही, उनीहरूले सहयोग गर्छ। के गर्नुपर्ने, कोही निवेदन लेख्नुपर्ने हो भने निवेदन लेखिदेलान्, कोही फोटोकपीहरू गर्नुपर्ने हो भने फोटोकपीहरू गरिदेलान्, कागजपत्रहरू कोही कुनै कुनै ठाउँमा बुझाउनु पर्ने हो भने बुझाइदेलान्। यस्ता कुराहरू कुनै कार्यालयहरूमा अफिसहरूमा थाहा छैन भने अफिसहरूमा पुर्याइदेलान्। यस्तै यस्तै किसिमले तपाईँहरूलाई चाहिने सहयोग चाहिँ त्यहाँ सम्पर्क कार्यालयले गर्छ। अब कतिलाई त आफैले आफैले गर्न सक्नुहुन्छ होला, तर जसले आफैले गर्न सक्दैन त्यस्तालाई सहयोग गर्नको लागि त्यस्तो एउटा सम्पर्क कार्यालय खोल्छु। त्यहाँ जो जहिले गएर कुरा गरेर सहयोग लिन सक्नुहुनेछ। त्यो चाहिँ अहिलेदेखि गरिरहेको छु। यही हो मेरो कुरा। र कसैले पछि यहाँ गाउँमै छँदाखेरि पनि तपाईँहरूलाई कुनै किसिमको सहयोग, कुनै किसिमको अब जानकारीहरू चाहियो भने मलाई फोन गर्नुहोला, सोझै मलाई फोन गर्नुहोला। मेरो फोन नम्बर दिन्छु अहिले, को कोले मलाई मेरो फोन नम्बर राख्न चाहने हो ल टिपे हुन्छ है, प्रयास गर्नु। फोन नम्बर कोही जसले मेरो फोन नम्बर राख्न चाहन्छ मेरो फोन नम्बर टिप्नुहोस् है, को कोले राख्न चाहन्छ। किनभने मलाई जहिले फोन गरे नि हुन्छ, जसले फोन गरे नि हुन्छ, केही सोध्नु पऱ्यो भने होइन। र मैले गर्न सक्ने केही कुरा छ भने फोनबाट पनि भनिदिन्छु, फोनैबाट भनिदिन्छु। मलाई सबैले फोन गर्छ, फोन नगर्ने त यही म्याग्दीको मान्छे हो। मलाई नेपालभरिको मान्छेले फोन गर्छ, ए बाहिर जिल्ला हो, सुदूरपश्चिमको मान्छेले पनि फोन गर्छ, पूर्वतिरको उत्तरतिरको है भोटेहरूले पनि फोन गर्छ। सबैभन्दा धेरै फोन चाहिँ मधेसीले गर्छ है, मधेसीहरूले मलाई साह्रै धेरै फोन गर्छ, माया गर्छ कि मधेसीहरूले। ल यसरी चाहिँ तपाईँहरूले पनि फोन गर्न सक्नुहुन्छ। मेरो फोन नम्बर लेख्नेले लेख्नु है, 9841, ल लेख्नुहोस् है, फोन गर्न चाहनेहरूले लेख्नुहोस् 9841 592361, 592361। ल भयो, 9841 592361। जहिले फोन गरे हुन्छ। मैले कहिले कहिले फोन उठाएन भने म व्यस्त भएर फोन नउठाउँला, तर मिस कल आएको देखेँ भने म पछि फोन गर्छु, आफैले फोन गर्छु। यति हो मेरो मुनाफो। यो मतपत्रमा चाहिँ 12 जना उम्मेदवारहरूको चिन्ह छ। 12 जना उम्मेदवारहरूको चिन्हमा मेरो पनि छ। अरू 11 जना चाहिँ पार्टीबाट उठेकाहरू हुन्। म चाहिँ स्वतन्त्र उम्मेदवार भएको हुनाले मेरो चिन्ह सबैभन्दा अन्तिममा राखिदिएका छन्, छेउमा। झन् खोज्न सजिलो छ है, कहाँ खोज्ने भनेर त्यहाँ झुक्किन्न, छेउमा छ, तल छ। र यो मेरो चुनाव चिन्ह चाहिँ त्रिभुज अथवा तिनकुने भनौँ, तिनकुने हो मेरो चुनाव चिन्ह। र मलाई भोट दिन चाहनेहरूले त्यो त्रिभुजमा छाप लगाउनुहोस्। अब छाप लगाउनु त भोट त धेरैपल्ट धेरै वर्षसम्म दिएकै छ होला, सिकाउनै पर्न होला कसैलाई, कोही नयाँ मान्छेहरूलाई सिकाउनु पर्ला। त्यसैले मन पर्छ भने मलाई चाहिँ भोट दिनुहोस् भनेको छु मैले। मलाई विश्वास लाग्छ भने महावीर पुनले आएर केही गरिदिन्छ कि होइन, राम्रै काम गर्छ कि, भ्रष्टाचार गर्दैन कि भनेर विश्वास लाग्छ भने मलाई भोट दिनु होला। मन पर्छ भने है, मन परेन भने अर्कोलाई दिए नि हुन्छ, केही फरक पर्दैन है। मन नपरी नपरी त भोट दिनु पर्छ त पर्दैन नि। मन नपरेको मान्छेलाई किन भोट दिने? त्यसैले आफ्नो मन परेको मान्छेलाई भोट दिनु होला। यो हो मतपत्रको नमुना। रातो, यी चिन्ह चाहिँ रातो छ, अर्को चाहिँ कालो चिन्ह भएको अलि लामो ठुलो मतपत्र हुन्छ अरे। त्यो मतपत्रमा चाहिँ विभिन्न पार्टीहरूको चिन्ह हुन्छ। पार्टीलाई, आफूलाई जुन पार्टीलाई मनपर्छ त्यही पार्टीलाई छाप लगाइदिनु होला। किनभने पार्टी त धेरै छन्, पार्टी त धेरै छन्, चिन्ह पनि धेरै हुन्छ। कालो, त्यो चिन्हको रङ चाहिँ कालो हुन्छ। जुन पार्टीलाई मनपर्छ त्यसैलाई दिनु होला। र कसै कसैले जानेको छैन भने
र कसैको प्रश्न सोध्ने मन छ भने प्रश्न सोध्नु होला, नभएपछि रुममा पनि 12 बजेदेखि कुर्नु भएको छ जनताहरूले, तपाईँहरूले जस्तै। हामी त्यहाँ गएर धुलबाङ, अवाङ, बिलवाङ गएर हामी निस्कोट बासा बस्न जाने हो। प्रश्न छ भने भन्नुहोला।